हेलो सेवा नमस्ते सम्पूर्ण देश तथा विदेशमा बसेर मेरो भिडियो हेर्नुहुने दर्शकवृन्दहरूमा फेरि पनि म नयाँ दिन नयाँ भिडियो लिएर आइसकेको छु। साथीहरूलाई फेरि स्वागत छ मेरो नयाँ भिडियोमा भन्दै म चाहिँ घरैबाट भिडियो बनाउँदैछु। अनि आशा राखेको छु हजुरहरू सन्चै आरामै हुनुहुन्छ भनेर। म नि एकदम सन्चै आरामै छु साथीहरू। अनि त्यस पछाडि आजभोलि साउनको महिना पनि हाम्रो चाहिँ यसरी नै बित्दैछ है साथीहरू। लुगा भन्नुहुन्छ नि कति दिन भइसक्यो नसुकेको, असारमा धोएको साथीहरू, साउन सकिनु लाग्दा नि सुकेको छैन। कुहिरो वरिपरि कुहिरो आइरहेको छ है। हाम्रो चाहिँ कुरेनभरि चारो छ, के को भन्नुहुन्छ नि मालछप्रा र मान्छेको। अनि यसरी बित्दैछ साथीहरू। मेरो भिडियोको सुरुवात यसरी हुँदैछ। यो चाहिँ सबैभन्दा अघौटे मकै हाम्रो चाहिँ, हाम्रो घरको, हाम्रो गाउँघरको चाहिँ अघौटे मकै एक काल्लाले नि फरक हुन्छ अरे भनेको चाहिँ सुनेको, साँच्चै हुने रहेछ। अनि हाम्रो मकै चाहिँ भर्खर यस्तो हुँदैछ। अनि त्यस पछाडि हावा चलिराखेको छ, कुहिरो कुदिराखेको छ साथीहरू। बिहानको सुरुवात चाहिँ प्रायः साथीहरू मेरो चाहिँ यसरी नै बित्छ, खानासाना बनाउँदै। अनि त्यस पछाडि रक्सी बनाउँदैछु यहाँनिर। अब चाहिँ म खाना खानुपर्ने हुन्छ। बिहान चाहिँ रक्सी बसाइसकेर मैले चाहिँ खानाहरू पकाएँ साथीहरू। अनि अब चाहिँ खाना काममा जाने हुन्छ नि, बिहान भिडियो चाहिँ खासै बनाउनै पाउँदिनँ कि हतार हुन्छ, ढिलो उठिन्छ। अनि त्यस पछाडि यहाँनिर चाहिँ रक्सी म चाहिँ पकाउँदैछु। अब चाहिँ दुई चार ताता मात्रै बाँकी छ। अनि अब खाना खाँदै रक्सी हेर्छु। अनि त्यस पछाडि आज दिउँसो के के गरिन्छ हजुरहरूलाई देखाउने नै छु। हेर्दै गर्नुहोला, मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। मेरो भिडियो चाहिँ बेलुकाको 6 बजे आउनेछ साथीहरू। साथीहरू यो फुल फुलेको चाहिँ भइसक्यो लगभग 2-3 महिनै भइसक्यो। फुल्दै गर्छ, झर्दै गर्छ, फुल्दै गर्छ, झर्दै गर्छ, तर पनि अझै सकिएको छैन। बोटै लच्काइरहेको छ यसरी। बेगुनी फुलले चाहिँ यति धेरै फुलिरहेको छ। कलर चाहिँ फरक फरक छ। अनि यसको बिरुवा मैले यहाँ सारिदिएको थिएँ, यो पनि फुलेछ साथीहरू। पानीको पानी भएर त अहिले फुलहरू नै छैन, मजाले फुल्नै पाउँदैन। साथीहरू अब चाहिँ म खाना खाइवरी रक्सीहरू उचालिसकेँ। अनि त्यस पछाडि जाँदैछु पल्लो बारी मकै पुर्नु। हाम्रो चाहिँ पुर्ने दोहोर्ने काम सकेको छैन, पुर्ने र दोहोर्ने एउटै हो। अनि आज हाम्रो टिमहरू चाहिँ मनु दिदीको आलु खन्ने काम गर्नुहुँदैछ। हाम्रोबाट चाहिँ दाजु जानुभयो। दाजु घरमा भएपछि त मैले पालो पाइहाल्छु के। अनि त्यस पछाडि म चाहिँ हाम्रै खन्ने भनेर दुईजना दाजुभाइ गइसक्नुभयो, म पनि अब जाँदैछु। आजदेखि चाहिँ खनिसकिन्छ होला कि सकिँदैन। अनि घरबारीमा भर्खर गोरेको छ, त्यसलाई पनि दोहोर्नु पर्ने हुन्छ भन्दै लाग्यो मेलोतिर। धेरै भयो यता सुँगुर खोर्न गएको नि। शिवराज भएपछि त सुँगुर खोर पनि जानु पालो दिइहाल्छ। बाटो छ यस्तो, वस्तु हिँड्ने मान्छे हिँड्ने बाटो चाहिँ यस्तो छ हाम्रो। म चाहिँ सुँगुर खोर धेरै दिन पछाडि आइराखेको छु। हाम्रो सुँगुर त यहाँ दुईवटा मात्रै छ। यो साल त के गर्ने होला। मेरो काँक्राहरू पनि होस्टाएन। ओइ तिमीहरूलाई चारो दियो तिमीहरूको धनीले। हाम्रो चाहिँ यो बारीमा चाहिँ आलु र मकै नै लगाएको। सबै आलु चाहिँ उम्रे पछाडि वस्तुले खाइदिइहाल्यो, मान्छेको वस्तुले। अनि त्यस पछाडि मकै मात्रै छ साथीहरू। यो मकै पनि सबै खाएर उम्रेको मकै चाहिँ यतिको छ अलिअलि। बिउको बिउ चाहिँ आउला। अनि हामीले यहाँनिर कोदाली देख्न सक्नुहुन्छ। अनि यता छ शिवराज। शिवराज, हाम्रो चाहिँ यहाँनिर काम चल्दैछ साथीहरू। बोट पोट्नु पर्ने छ, मकैको बोट। यो वर्षको लास्ट त पर दोहोर्नु छैन, अस्ति गोरेकोमा। साथीहरू हात फुटेर यस्तो भइरहेको छ। साथीहरू हामी चाहिँ खन्दैछौँ। शिवराज चाहिँ बङ्की बङ खन्दैछ। अनि त्यस पछाडि मलाई चाहिँ बोरी रोप्नु लाएर म बोरी रोप्दैछु यसरी फेद फेदमा। बोराको बिउ पनि अस्ति नानीले रोपेर सबैमा राखिदिएछ। अनि त्यस पछाडि पानीले भेटेछ र ढाडी गएको रहेछ। अनि यसलाई चाहिँ म रोप्दैछु। एक चिज नभए भने अर्को चिज हुन्छ भन्दै हामी चाहिँ लाइन्दैछ साथीहरू। कमाइ आलु त भएन, मकै पनि वस्तुले राम्रै भएन रहेछ। अब बोरी हुन्छ कि भनेर म चाहिँ यता बोरी रोपिदिँदैछु। साथीहरू यो सालको आलु चाहिँ हाम्रो यति नै है, यति मात्रै हो। यहाँनिर लगभग डोकामा लगायो भने दुई डोका पनि छैन, सुकिसकेछ यति हो भने। अब बिउको त मजाले बिउको लागि चाहिँ सुरक्षित गरेर राख्नु भनेको कुहेर हाम्रो आलुहरू चाहिँ यस्तो हुँदै रहेछ, यस्तो हुँदै रहेछ। अनि फेरि हामीले चाहिँ यहाँ कोदो राखेको थियौँ 200 रुपियाँ पातीले किनेर। साथीहरू भन्नुहुन्छ भने कोदोको हालत चाहिँ यस्तो रहेछ, कोदोभन्दा धेरै गुहु। अनि हामीले चाहिँ यसलाई खाने के चाहिँ रहेछ भनेर पत्तो लाउनुको लागि यहाँनिर साँचो थापेको छौँ। यसमा फेला पर्छ कि पर्दैन है त, केले चाहिँ यति धेरै खाएछ भनेर। ढोक्रोहरू त केही छैन, केही बाँकी राखेन रहेछ, केही बाँकी राखेन रहेछ। अब चाहिँ बारीको काम सकेर हामी चाहिँ घरतिर जानेवाला छौँ। साथीहरू लागियो अब चाहिँ घरमा आएर फेरि चारो खोज्नु जाँदैछु तलतिर बारीतिर, तल्लो बारीतिर के के पाइन्छ चारो। गाह्रो छ, अहिले बेलुका दिने चारै छैन मेरो त, बिजोग पो छ त हौ बिजोग। बाटो छ यस्तो, गमबुट लगाएको छु। अनि त्यस पछाडि जाँदैछु। यहाँ चिप्ल्यो भने चाहिँ लडी मरिन्छ साथीहरू, नमरे पनि आधा पिल्ठो भइन्छ। ओह्रालो लाग्यो ढोका बोकेर। चारो चाहिँ भेट्छु कि भेट्दिनँ थाहा छैन मलाई। साथीहरू म चाहिँ यो एक झ्याङ सिस्नु देखेर आएको, एक भारी पुग्यो नि कस्तो रमाइलो हुन्थ्यो होला, के गर्नु। तर पनि केही छैन। भारी चाहिँ म यो बिचको खरबुजो, ए खरबुजो अरे पिँडालु, पिँडालु यता बाक्लो छ यतातिर, यिनीहरू नै म लगेर भारी पुऱ्याएर जान्छु। यहाँ देख्न सक्नुहुन्छ हाम्रो पिँडालुको बोट। साथीहरू यहाँ देख्न सक्नुहुन्छ मैले चाहिँ भारी पुऱ्याइसकेको छु। यहाँ एक झ्याङ यत्रो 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 अग्लो अग्लो भइसकेको थिएछ। अनि त्यसमा मैले चाहिँ पिरालुको बोट काटेर धस्ना बनाएको छु। आज चाहिँ यो लगेर जान्छु। यस्तो ढिलो भइसक्यो कि आज चारो उसिनेर दिनुपर्ने। डोकामा एकछिन ढल्केको थियो नि गइगएछु। अनि त्यस पछाडि हतार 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 काटेर, भिडियो नबनाई काटेर म चाहिँ अब घरतिर लाग्छु साथीहरू। गरौँ पो छ कि के हो, भारी त गरौँ पो छ कि के हो। आज त घरमै बसेको अल्छीले।
तर हब्बुलेको बेटीको नाम के हो त? उसको पनि त के चिन्दिनँ। हेर्नु पो चिन्दैन। त्यसो भने भुक्का बनाइदियो। खाने के बोकेको थियो अचार नचाहिने त्यस्तो।
है बाबा मिठाई खान्छ? हँ? तँलाई म दुईजना खाने है त, है है अनि खोज्छु।
पाक्छ होला है सब्जी।
तँलाई र मलाई दुईजना ने ने खिर पनि खानुपर्ने त।
पानी कि मैले धेर लागेको।
कसो गर्दा पिनी यो
त्यो पिरो कहाँ फ्याँकिदिए कि के हो?
भित्र छ पर छ, खानुहुन्छ त।
अलिअलि।
अब भोलि फालिहालेको। आइज बै बै आइज बै।
त मुखमा फस्ने।
तिम्रो चक्लेट, तिम्रो चक्लेट यति मात्रै, अर्को पनि छ, अर्को पनि चक्लेट छ। खोज्नु है। कहाँ छ, कहाँ छ, कहाँ छ खोज्नु है। आफै भएको आएछ कान्छाको त। देखेको जस्तो लाग्यो। के त म पुरै त छैन। अर्को पनि के भयो?
फोन के उठ्यो त नि टर्च।
सिसी फ्याँकेर च्याम्ची लाएर लगिदिनु त्यसलाई।
म हात धोएर त्यसको खाने मान्छे भोलि राखिदिउँ भनेको छु।
के खायो र भात चाहिँ नखाने?
चाउचाउ खाएको सानो नखाने भुँडी देखाउ त।
गहुँकोढिडो, मासु सुँगुरको, आमा चाहिँ यता भात खानुहुँदैछ। मिठो नै हो। के हुन्छ
खानु।
मासु नै मिठो भयो।
साथीहरू, हामीले चाहिँ बङ्गुरको मासु र गहुँकोढिडो पकाएर खाँदैछौँ। आजको हाम्रो बेलुकाको खाना चाहिँ। अनि यति मिठो भएको थियो कि बङ्गुरको मासु त हाम्रो घरको फेभरेट नै हो। त्यसमा ढिँडो गहुँको खाँदा त झनै यति मिठो भएको थियो, यति मिठो भएको थियो। अनि त्यस पछाडि खानुतिरै व्यस्त भयो। अनि मेरो आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो, लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सनु होला। हजुरहरूलाई मनमा लागेको प्रतिक्रियाको आशा राखेको छु। जहाँ जसरी हेर्नुहुँदैछ, हजुरहरूलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला। अनि मेरो भिडियो कुन कुन ठाउँबाट हेरेर सपोर्ट गर्नुहुँदैछ साथीहरू, कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्नु नबिर्सनु होला भन्दै आगामी दिनहरूमा नि यस्तै मेरो गाउँघरको भिडियो, मेरो दिनको दिनचर्याहरू लिएर आउने नै छु हजुरहरू सामु। हजुरहरू सधैँ स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला भन्दै हामी चाहिँ भिडियो।